नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो शैक्षिक खुल्दुलीमा आज हाम्रो नयाँ एपिसोड लिएर तपाईँहरूमाझ आएका छौँ। आज हामी शैक्षिक खुल्दुलीमा पाहुनाको रूपमा, अतिथिको रूपमा हामीले निम्त्याएका छौँ साइपाल कलेजका प्रिन्सिपल सुमन नगरकोटी सर। उहाँ विभिन्न इन्टरनेसनल डिग्रीको अनुभव पनि बटुलिसक्नु भएको छ र प्रिन्सिपल गरेर विभिन्न शिक्षा क्षेत्रमा लामै अनुभव लिइसक्नु भएको छ। सरलाई स्वागत छ हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
नमस्कार सर, नमस्कार।
तपाईँ साइपाल कलेजको प्रिन्सिपलको रूपमा अहिले कार्यरत हुनुहुन्छ र तपाईँ यहाँ प्रिन्सिपल भइरहँदा यहाँको शैक्षिक वातावरणलाई कस्तो फर्मेटमा लाँदै हुनुहुन्छ?
हजुर। इन्डिभिजुअल म आफैले मात्र एक्लै लाने भन्ने कुरा होइन। मलाई लाग्छ यो it's a holistic approach र सबैजना मिलेर हाम्रो पेरेन्ट्स हुनुहुन्छ, हाम्रो स्टुडेन्ट्स हुनुहुन्छ र हामी सबै एडमिन टिम र म लगायतका सबै टिमले एउटा कल्चर बनाउने हो र त्यो कल्चरलाई बेस बनाएर हामी अगाडि बढ्ने हो।
हजुर हजुर।
मलाई लाग्छ it's all about the better culture that will transform and change the organization के।
त्यो पनि हो, तपाईँ त इन्टरनेसनल डिग्रीहरूको पनि अनुभव लिनुभएको छ, इन्टरनेसनल एजुकेसनल प्र्याक्टिसहरूलाई पनि हेर्नुभएको छ।
हजुर।
त्यस मानेमा पनि यहाँको शैक्षिक वातावरण पनि तिनीहरूको स्ट्यान्डर्डमा पुर्याउनको लागि केही गर्न सकिन्छ र के गर्यो भने हुन्छ जस्तो लाग्ला नि तपाईँलाई चाहिँ?
Exactly, it's a very good question. मलाई लाग्छ हामी we keep on talking about international culture, international लेभलको छैन हाम्रो अर्गनाइजेसन अथवा हाम्रो देशको एजुकेसन सिस्टम भन्छौँ होइन।
हजुर।
मलाई आफैलाई अचम्म लागेको कुरा चाहिँ के हो इन्टरनेसनल सिस्टम भनेको, it's been more than 20-25 years म पढेको अल्फाबेट ए फर एप्पलबाट हो। म इन्टरनेसनल त्यो बेलामा भइसकेँ क्या होइन।
हजुर
जहाँसम्म मलाई लाग्छ त्यो बेलामा कपुरी पनि पढेँ र त्यो बेला म लोकल थिएँ। दुवैको ब्लेन्ड लिँदै सायद मलाई लाग्छ प्यारलली यहाँसम्म आएको हो र सायद लाग्छ we are all international.
हजुर।
अब हामी चाहिँ कस्तो खाले भन्दा अब हामी देखासेखी भनौँ अथवा इन्टरनेसनली यो हुन्छ अरे त्यो हुन्छ अरे, अथवा स्पेसल्ली म एउटा ठुलो एजेन्डा लिन चाहन्छु कर्पोरल पनिसमेन्ट। जहाँसम्म लाग्छ अब हजुरले त्यसलाई लिङ्क गर्नु खोज्नु भएको होला। इन्टरनेसनली कर्पोरल पनिसमेन्ट हुनु हुँदैन, अब बच्चाहरूलाई फ्री छोड्नुपर्छ, डेमोक्रेटिक हुनुपर्छ। मलाई चाहिँ के लाग्छ भने everything do have in a changing state र अन्त त्यो चेन्ज स्टेटपछि कुनै न कुनै कुरा इस्टाब्लिस हुनुपर्छ कि सर। चेन्ज इस्टाब्लिसमेन्ट, चेन्ज इस्टाब्लिसमेन्ट हुन्छ क्या। हाम्रो चाहिँ के भयो भन्दा जे पनि नेपालमा चाहिँ वात्त चेन्ज हुन्छ क्या, इस्टाब्लिसमेन्ट चाहिँ कसैले कुरै गर्दैन क्या।
मैले तपाईँलाई इन्टरनेसनल डिग्रीको कुरा गरेँ, जस्तै तपाईँ ए लेभल पनि हेर्नुहुन्छ, तपाईँ टेन्टेटिभली ए लेभल कोर्स र प्लस टूको कोर्सलाई तुलना गर्दा त त्यहाँ त डिफ्रेन्ट त धेरै देखिन्छ नि, होइन?
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली
हो, त्यो मानेमा त इन्टरनेसनल जुन स्ट्यान्डर्डको जुन सिलेबस छ र हाम्रो सिलेबसमा तपाईँ चाहिँ धेरै फरक देख्न सकिन्छ, हाम्रो सिलेबसमा धेरै विकनेसहरू देख्न सकिन्छ।
हो, एक्ज्याक्टली। त्यसलाई डाइरेक्टली एक्ज्याक्टली हो, ठिक छ।
त्यो हिसाबमा चाहिँ इन्टरनेसनल भन्न खोजेँ।
त्यसलाई हजुरले पहिला टुङ्गाइहाल्छ। म चेन्ज गर्ने बेलामा सायद मलाई लाग्छ जुन कल्चरसँग लिङ्क गर्ने बेलामा, अरू कुराहरू लिङ्क गर्ने बेलामा जे कुरा पनि मलाई के लाग्छ भने इन्टरनेसनल छ अथवा नेसनल इन्टरनेसनलको डेभिएसन हामीले यदि मिनिमाइज गर्ने हो भने चाहिँ चेन्ज सँगसँगै इस्टाब्लिसमेन्ट पनि चाहिन्छ क्या होइन।
हजुर।
तर जहाँसम्म तपाईँको जुन कन्टेक्स्ट छ, जुन ए लेभल्स र 10+2 कुरा गर्नुहुन्छ भने there is huge difference between 10+2 and A levels क्या। मैले यसको मतलब यो भन्ने प्रायः जसो ए लेभल्स कलेजहरूले के भन्नुहुन्छ भने ए लेभल्स चाहिँ धेरै खतरा र प्लस टू राम्रो होइन भन्नुहुन्छ। म त्यो भनिदिन्छु, राम्रो नराम्रो त केसै छैन क्या। हामीलाई सिम्पल केस के को मात्र हो भन्दा अप्रोचको मात्र फरक हो क्या।
हजुर।
जे 10+2मा पढाइ हुन्छ त्यो ए लेभल्समा पढाइ हुने एक्ज्याक्टली लगभग लगभग त्यही नै हो क्या।
अप्रोच।
फर्मेट के फरक छ भन्दा जुन तरिकाले पढाइ हुन्छ त्यो चाहिँ एकदमै टोटली डिफ्रेन्ट छ क्या। र किन त भन्दा सायद मलाई लाग्छ तपाईँले हामी कुरा गर्दा पनि ए लेभल्स र 10+2को भन्दा नि सानो एउटा इक्जाम्पल यो अहिले सायद तपाईँलाई ए फर एप्पल भनेर मैले 10चोटि मैले भने बच्चा बेलामा भने तपाईँ you know nothing about anything होइन भन्यो भने तपाईँलाई सायद त्यो घोक्नुलाई 10चोटि पढ्नुपर्छ र कतिचोटि मनन गर्नुपर्छ, ध्यान दिनुपर्छ र एप्पलको सेप दिमागमा लिनुपर्छ क्या। त्योभन्दा बेस्ट त ए this is an apple and this is A for apple भने भए सायद अझ मजाले सकिन्थ्यो होला नि होइन र। त्यही सिम्पल फरक त्यही मात्र हो। Plus two is a course that is based in theoretical aspect के र A levels चाहिँ more or less practical with some logic के। र केस स्टडिजहरू हजुरले आफैले पढाउनुहुन्छ ए लेभल, सायद तपाईँलाई थाहा नै छ, धेरै केसेसहरू हुन्छ क्या र केसेसहरू सम्झनलाई सम्झन सजिलो हुन्छ र केस is means story होइन। हामीलाई अहिलेसम्म लाग्छ कि मलाई 4-5 क्लासमा भनेको स्टोरिजहरू दिमागमा अहिलेसम्म ताजा छ। कारण के भन्दा स्टोरिज are very beautiful क्या। र त्यही स्टोरिजको नाम चाहिँ तपाईँ केस भनेर हामी सायद साइन्समा पनि र म्यानेजमेन्टमा पनि ए लेभल्समा फलो गर्छ क्या। त्यसै कारणले गर्दा सायद this is simple aspect तर it matters most.
यता मैले जस्तै प्लस टूमा पनि के भनिन्छ भने प्लस टूमा त एउटा चाहिँ क्वेसन पहिले आउट हुन्छन् भनिन्छ, भनेको मतलब तपाईँको गेस पेपर अथवा ओल्ड is गोल्डबाट 100% क्वेसन पर्छ।
हजुर
एउटा परीक्षा पद्धति नै ठिक भएन जहाँबाट चाहिँ स्टुडेन्टले प्र्याक्टिस गर्ने।
एक्ज्याक्टली।
यतातिर चाहिँ तपाईँको चाहिँ पुरानो क्वेसनहरू नआउने, एउटा चाहिँ सिस्टममा लाने, इक्जाम भनेको कन्सेप्ट हो, कन्सेप्ट बिल्डअप गर्ने होइन, फर्मुलाहरू रट्नु पर्दैन, फर्मुलाहरू उसैले दिन्छ भने त्यो हिसाबमा त फरक त देखियो नि त, सिस्टमले त ठुलो डिफ्रेन्स देखायो।
एक्ज्याक्टली। मान्छे हुन्छ। जस्तै कि हजुरलाई म सानो इक्जाम्पल दिन्छु। म मुस्ताङ जाने बेलामा एकचोटि एउटा बाजेले भन्नुहुन्थ्यो कि तपाईँ यसरी किन बसिरहनु भएको छ यता उता, अब you know family अथवा तपाईँको परिवारले तपाईँलाई गाली गर्नु भन्दा उहाँले के भन्नुहुन्छ भने फ्यामिलीको जुन डिजायर हुन्छ नि, जस्तै कि म बाउ बन्नु सक्छु भन्ने जुन सपना छ नि, त्यो सपना मैले मारिदिएँ, त्यही कारणले फ्यामिली वाज स्टबर्न र उहाँको they were so quiet भन्नुभयो क्या। यो जुन 10+2को केस छ हजुर ठ्याक्कै लिङ्क गर्न सक्छ। जस्तै कि 10+2को अप्रोच के भन्दा बच्चाहरूको दिमागमा के परिसकेको छ भन्दा एक त गेस पेपर्सहरू भइहाल्छ, ट्युसन पढिहाल्छ, टिचर किन्छ आएर कलेज भनेर रमाइलो गरेर जाने, नम्बर वान प्रब्लम।
हजुर।
त्योभन्दा खतरा प्रब्लम के भन्दा सायद सुन्दा नराम्रो लाग्ला, गभर्मेन्टमा बसेका व्यक्तिहरूलाई पनि घिन लाग्ला यो कुरा सुन्दा, तर सत्य कुरा के भन्दा 875भन्दा माथि विद्यार्थीलाई के दिमागमा परिसकेको छ भने कलेज त तपाईँको सेन्टर सेटिङ हुनुपर्छ नि त, तपाईँको लगभग हाम्रो लगभग यो एक्जामको बेला मलाई सहिलो हुनु पऱ्यो नि त, कहाँ म पढ्ने हो त, तपाईँ कलेजले त्यो कुरा गर्नुपर्छ भने त्यो खालको घिनलाग्दो इन्भाइरोमेन्टमा मान्छेहरू गइसकेको छन् क्या।
हजुर।
कस्तो दुःख लाग्छ कहिलेकाहीँ त्यो क्वेसन मलाई पनि आउँछ क्या, त्यो सबैभन्दा दुःख लाग्ने कुरा हो। त्यो मेन्टालिटी भइसकेपछि मलाई लाग्छ के पढ्ला र के गर्ला भन्ने कुरा बुझ्छु एउटा कुरा। र जहाँसम्म ए लेभल्सको बच्चाहरूको कुरा छ, उनीहरूको प्लान टेक्निकली के हुन्छ भने अप्सनै के पनि छैन क्या, मसँग पढ्नु र यहाँभित्र छिर्नु र डिजल्भ हुनु बाहेक मसँग अप्सन के पनि छैन, कुरा क्लियर छ क्या सर। स्टार्टिङ अप्रोच चाहिँ तपाईँको त्यसले नै तपाईँको ए लेभल्स प्लस टूलाई छुट्याइदिन्छ क्या।
त्यो पनि भयो। अर्को कुरो तपाईँको चाहिँ क्वेसन अटोमेटिक आइहाल्छ।
हजुर हजुर,
अनि अर्को कुरो तपाईँ हामी धेरै पास गर्न खोज्ने जुन गभर्मेन्ट पोलिसी छ, एसईको रिजल्टमा जुन धेरै पास गर्न खोज्छ र धेरै स्कोरिङ दिने, त्यो मार्क्सहरू दिँदाखेरि बच्चाहरू सकि नसकी साइन्समा फदाल्ने, त्यसले पनि पछाडि चाहिँ साइन्स पास गर्न नसक्ने यो चाहिँ ल्याएकै छ होइन।
एक्ज्याक्टली।
गर्दाखेरि कलेजले जबरजस्ती पास गराउनु पर्ने, रिजल्ट देखाउनु पर्ने यस।
होइन, मेरो कुरा हजुरले बुझ्नुहुन्छ भने जस्तै कि मलाई यो पास फेल भन्ने मेकानिजम नै मन पर्दैन कि यो सेटिङको त परेको कुरा, घिनलाग्दो कुरा भयो, अनइथिकल प्र्याक्टिसेसहरू भयो।
हजुर हजुर हजुर
मैले चाहिँ भन्नु खोजेको कुरा के भन्दा यो पास फेल भन्ने कुरै नहोस् क्या सर, मेरो आफ्नो कुरा हुन्छ।
हजुर
जस्तै कि त्यत्रो दुःख गरेर पढाएको छ, तपाईँको यदि अगाडि बढ्छ, ऊ रेगुलर आउँछ, ऊ डिसिप्लिन छ र उसको इफोर्ट छ भने त्यसमा तपाईँको एउटा 3 घन्टाको एक्जामले कोही बच्चा पास र फेल आफ्नो टेक्निकल राम्रो कुरा त होइन नि त।
हजुर
त्यतापट्टि त्यो सिस्टम चाहिँ मलाई मन नपरेन। मलाई लाग्छ कतिवटा देश छ जहाँ सायद तपाईँले ऱ्याङ्किङ गर्ने बेला फिनल्यान्ड अथवा इभन नेदरल्यान्ड कुराहरू गर्नुहुन्छ भने why एक्जाम्पल किन why the people seems so be so happy and the happiest countries on earth किन भयो भन्दा एक्जामिनेसन नै पोइन्ट अफ भ्यूबाट हो क्या।
हजुर। फिनल्यान्डको त एक नम्बर एजुकेसन।
स्टार्टिङमा तपाईँको बच्चालाई जुन टर्चर दिने इन्भाइरोमेन्ट छ, exam is the source of torture के, मलाई त्यस्तो लाग्छ क्या। र अब सायद मलाई लाग्छ हामीले आफूले रियल लाइफमा जुन कुरा मैले सिकिरहेको छु, जुन एक्जामबाट सिकेको छु, त्योभन्दा मैले 10 टाइम्स 100 टाइम्सबाट त मैले रियल लाइफ प्र्याक्टिसेसहरूबाट सिकेको छु नि त। त्यो कुरा त सिकिँदो रहेछ नि त मान्छे।
त्यो सरलाई भनौँ भने जस्तै फिनल्यान्डको एजुकेसन सिस्टममा एउटा बच्चा 7 वर्षमा बल्ल ABCD A for Apple पढ्न जान्छ भनेको मतलब त्यहाँभन्दा अगाडि जुन 4 वर्षदेखि 7 वर्षको ग्यापमा चाहिँ उसलाई डिसिप्लिनका कुराहरू, सोसल रेस्पेक्टका कुराहरू सिकाइन्छ र त्यहाँबाट मोरल साइन्स सिकाएपछि बल्ल बच्चालाई 7 वर्षमा लगेर ए फर एप्पलमा लगिन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, मोरल साइन्सको कुराहरू। एक्ज्याक्टली,
त्यसो गर्दाखेरि के हुन्छ, उता मोरल भ्यालु बढेपछि अटोमेटिक एजुकेसन डेभलप हुन्छ भन्ने त्यहाँ फिनल्यान्डले देखाइरहेछ।
त्यो मेन एजुकेसन त्यो हो नि त, रियलमा कल्चर हो नि त, संस्कार हो नि त।
त्यो देखाइरहेछ। तर हाम्रो सोसल एक्सपेक्ट, हाम्रो जुन प्यारेन्ट्सहरूले एक्सपेक्ट गर्छन् त्यो त बच्चा जाने बित्तिकै 3 वर्षमा ए फर एप्पल जानोस् भन्ने हुन्छ नि त।
हजुर,
यो सिचुएसनमा त तपाईँको चाहिँ त्यो फिनल्यान्डको एजुकेसन सिस्टममा त नेपालमा गाह्रो भयो नि त, त्यो त जस्तै चेतनै परिवर्तन गर्नुपर्ने जस्तो देखिन्छ होइन?
एक्ज्याक्टली एक्ज्याक्टली हो।
होइन?
जस्तै कि मलाई मेरो आफ्नो मेरो छोराको पनि इक्जाम्पल लिन सक्छु म। जस्तै कि मेरो वाइफ चाहिँ मेरो छोराले दुई चारवटा इङ्ग्लिस बोल्यो भने वा सो ब्युटिफुल हो, साइबलमा पढाएको बच्चा र आफ्नो स्कुलमा पढाए पनि इङ्ग्लिस is so good भनेर मेरो वाइफले इक्जाम्पल दिन्छ। मलाई चाहिँ त्यो कुरामा खुसी लाग्दैन। मलाई के कुरामा खुसी लाग्छ भन्दा कहिलेकाहीँ मेरो छोरा ठुलो भइसकेको छ, he studied in maybe भनेको सरी हाम्रो छोरा थाहा हुनुपर्छ, 4 क्लासमा पढ्छ ऊ। 4 क्लासमा पढ्ने बेलामा चाहिँ ऊ जाने बेलामा अहिले पनि मलाई उसले किस खाएर जान्छ क्या, किस खान्छ त्यो नि ओठमा बच्चाले चाहिँ किस खान्छ, मलाई लाज लाग्छ, उसलाई लाज लाग्दैन, किस खान्छ अनि जान्छ नि। It makes you so happy के। अब 4 5मा अझ माथि माथि गएपछि बच्चाहरू बाउसँग टाढा टाढा हुने, फ्यामिलीसँग टाढा, आफूले आफूलाई ठुलो सोच्ने, they know everything भनेर फिलिङ आउने त्यो खालको हुन्छ नि त। My child is becoming more and more friendly with me, अन्त मेरो अझ अझ मेरो फ्यामिली त्यो बन्डिङ खतरा भइरहेको छ, त्यो कुरामा पनि म गर्व गर्छु। That's the education that I have given to him के।
मैले सरलाई त्यही भने जस्तै हामी सोसल भ्यालु, सोसल रेस्पेक्ट, डिसिप्लिनका कुरा नसिकाइकन जुन एजुकेसनमा लान्छौँ, त्यहाँपछि एउटा बच्चाले चाहिँ एउटा बाउलाई चाहिँ वृद्धाश्रममा नलगाई कहाँ लान्छ भन्ने चाहिँ जुन कुरा आउँथ्यो होइन, यो कुरा भयो।
एक्ज्याक्टली, सही
सरलाई चाहिँ एउटा विद्यार्थी तपाईँ कलेजमा जुन +2 अथवा ए लेभल पास गरिसक्दाखेरि तपाईँले त्यहाँबाट एकाडेमिक क्वालिफिकेसनको सर्टिफिकेट त लान्छ लान्छ, त्यो सँगसँगै उसले के के कुराहरू सिकेर जान्छ?
लाग्छ।
म आफूलाई अहिले अस्ति सरलाई सबैलाई इक्जाम्पल दिन्छु।
हजुर।
म टिचर भएको कारणले गर्दा सायद धेरै इक्जाम्पल्सहरू निक्लिरहन्छ मेरो मुखबाट।
हजुर।
एउटा बच्चाले के भन्यो अस्ति मलाई भने, ग्रेजुएसन सर्टिफिकेट लिनुभन्दा अगाडि इक्जाम सकिसकेको थिएँ, मलाई भन्यो, अनि सुमन सर त प्रायः जसो हामी किन पढायो भन्दा Suman sir was there and then Suman सरसँग आइडियाजहरू लिन पाउँछु अथवा धेरै कुराहरू एक्सप्रेस गर्न पाउँछु भनेर म पढेको, सरलाई त भेट्नै गाह्रो पऱ्यो भन्ने कुराहरू होइन। अनि अर्को सरलाई आएर के भन्नुभयो भने, अनि प्रिन्सिपलले पनि हत्तपत्त भेट्न पाइन्छ त, यस्तो कुराहरू डिबेट भएको थियो कि। अनि कुरामा कुरा चल्दा के कुरा भयो भन्दा, अनि मैले सोधेँ उनीहरूलाई, तिमीहरूले साइबरबाट के लिएर गयो त भन्दा, हजुर क्वेसन त्यही लिङ्क छ जस्तो लाग्छ मलाई, के लिएर गयो त भन्दा, एक्ज्याक्टली के लिएर गयो त भन्ने कुराहरू त बच्चा मबाट भन्दा बच्चाको मुखबाट भर्सन सुने तपाईँलाई म के लिएर गएछ भन्दा, will learn about the fear factor, to manage fear factor भन्ने कुराहरू क्या।
त्यहाँ त्यही भने साइपा त्यही।
नम्बर वान चाहिँ उनीहरूलाई फियर फ्याक्टर म्यानेज गर्न सिक्यो अरे। नम्बर टू उनीहरूले अर्को कुरा के सिक्यो भन्दा, युरोपमा के हुन्छ थाहा छैन सर, तर तपाईँसँग कुरा गर्दा जुन स्कुल हाम्रो साइपलको टिचर्सहरू अथवा म्यानेजमेन्ट टिमसँग कुरा गर्दा कहिले लागेन कि म टिचर हो जस्तो क्या। यस्तो एउटा इन्भाइरोमेन्ट लाग्यो, डर पनि लागेन सोध्नलाई, एउटा फ्रेन्डली इन्भाइरोमेन्ट जहाँ म क्यान्टिनमा बसेर पनि सोध्नु सक्थेँ, उभिँदा उभिँदा पनि सोध्नु सक्थेँ। त्यो चाहिँ एउटा किसिमको एउटा होमली इन्भाइरोमेन्ट चाहिँ फिल गऱ्यो भन्ने कुराहरू क्या। सायद मलाई लाग्छ त्यही कुरा लिएर गयो, एउटा सर्टिफिकेट प्लस एउटा फ्यामिली लिएर गयो जस्तो लाग्छ म आफूलाई चाहिँ।
हजुर। भनेपछि फ्यामिली इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुभएको छ।
फ्यामिली, यस एक्ज्याक्टली,
त्यस्तै सरलाई सोधेँ, जस्तै त्यहाँ अब नेपालमा त गरिब पिछडिएका क्षेत्र यावत क्षेत्रबाट स्टुडेन्टहरू काठमाडौँ आउँछन् होइन, यो पिछडिएको क्षेत्र गरिब जेनदार विद्यार्थीहरूको लागि केही सहुलियतको व्यवस्था कस्तो छ तपाईँको कलेजमा के छ?
हजुर एक्ज्याक्टली। जस्तै कि गभर्मेन्टले दिने जुन तपाईँको कोटा छ 10% भन्ने, त्यो बाहेकको पनि हामी के गर्छौँ भने जो बच्चा आफूले आफूलाई प्रुभ गर्छ, लाग्छ कि उसले सर म डिजर्भिङ छु र I can do something भन्छ भने हामी चाहिँ एउटा किसिमको आइक्यू टेस्ट लिँदैनौँ। बेसिकली हामी चाहिँ एउटा एसओपी जस्तै स्टेटमेन्ट अफ प्रपोजल भन्छौँ हामी, उसको बारेमा केही न केही लेख्न लाउँछौँ कि उसले।
हजुर।
मलाई चाहिँ के लाग्छ भने एक्जाममा एउटा क्वेसन स्याम्पल दियो अनि उसले घोक्यो अनि त्यसले त्यो भोमिट गर्नुभन्दा पनि उसले रियल लाइफमा 12-15 वर्षमा के पढ्छ त्यो कुराको निचोड उसले सानो चाहिँ उसले आफ्नो आफ्नो बारेमा लेख्छ कि एसओपी, पर्सनल एसे भनौँ, त्यो डेप्थको आधारमा हामी उसलाई स्कलरसिप दिन्छौँ कि र some writes very well छ, हाम्रोभन्दा अब राम्रो इङ्ग्लिस हुन्छ, राम्रो ल्याङ्ग्वेज हुन्छ, some seems to be very poetical as well.
हजुर।
त्यो भएको कारणले त्यसको बेसिसमा चाहिँ उसलाई हामीले स्कलरसिप प्रशस्त दिएको छौँ। र जेएनदालाई त अभियसली मैले मात्रै सबैजना दिनुहुन्छ र दिनु पनि पर्छ।
हजुर हजुर। त्यो त भयो, जस राम्रै सुविधा दिएर पढ्न पाउँछ, पढ्न नपाउने वातावरण
एक्ज्याक्टली, स्कलरसिप 100% स्कलरसिप पढाएको छ सर मजाले।
एउटा आम अभिभावकले एउटा के चाहिँ गुनासो गर्नुहुन्छ भने प्राइभेट स्कुलहरूले सुरुमा भर्ना गर्ने बेलामा एउटा सेवा सुविधा देखाउँछन् होइन, एउटा चाहिँ भनौँ न एउटा कुरा गर्छन् र पछि चाहिँ ती सेवा सुविधा पनि पाइँदैन र अर्कै अर्कै कुरा गर्छन् भर्ना भइसकेपछि भन्ने गुनासो गर्नुहुन्छ।
हो
यो किन आउँछ जस्तो लाग्छ? साँच्चै कलेजहरूले त्यस्तै व्यवहार देखाएरै हो अथवा नभएको नै आरोप पनि लाउँछन् भन्ने?
होइन, यो एक्ज्याक्टली हो सर। यो लगभग म आफूले फिल गरेको कुरो म्याक्सिमम् कलेजेसहरूमा यो मैले भोगेको छु।
हजुर।
र मलाई कस्तो खालको कुरा आयो नि, लगभग म जुन बेला बाहिरबाट यहाँ पढेर केही गर्छु भनेर आएको थिएँ, त्यो बेला मलाई सबैभन्दा मेरो डिनाइड एउटा फिल्ड भनेको एकाडेमिक फिल्ड।
हजुर।
मलाई चाहिँ यहाँ छिर्नु मन थिएन भर्खर सिधा, किन त भन्दा सायद मलाई लाग्छ जुन एक्सपेक्टेसन सुरुमा गरिन्छ मलाई पनि भएको थियो होला अथवा अरूको केसेसमा सायद धेरै आफ्नो पोलिटिकल पार्टिजहरू पछि सायद आफ्नो कुरा चेन्ज गरेमा एकाडेमिक पर्सनल पनि पर्नुहुन्छ जस्तो लाग्छ म आफूलाई।
हजुर। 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 हजुर।
त्यो क्रममा आउने बेलामा मलाई धेरै पेरेन्ट्सहरूले सोध्नुभयो क्या, 2-3 वर्ष अगाडि तपाईँले फी स्ट्रक्चर अहिले यस्तो भन्नुहुन्छ, भविष्यमा गएर फेरि अर्को भन्नुहुन्छ, यो कलेज यसो तपाईँको के ग्यारेन्टी छ भन्नुभयो क्या। धेरै कुराहरू आयो मलाई पनि, अनि मैले I try to convince them, तर मैले पनि त्यो आरोप भोग्नु पऱ्यो नि त। त्यही कारण मैले चाहिँ एउटा के डेभलप गरेको छु भन्दा कन्ट्र्याक्ट डेभलप गरेको छु सर। तपाईँको कन्ट्र्याक्ट पेपर एउटा हामीसँग हुन्छ, एउटा पेरेन्ट्सलाई हुन्छ, एउटा अकाउन्टमा हुन्छ होइन। त्यहाँ चाहिँ क्लियरली के लेखा हुन्छ भने 11 र 12मा के हुन्छ, कति फी स्ट्रक्चर, इसिएमा कति, मन्थली फी कति, सबै क्लियर हुन्छ र हामी साइन गरेर राख्छौँ, उहाँले पनि साइन गर्नुहुन्छ, उहाँले पनि घटाउनु पाउनुहुन्न, मैले पनि बढाउनु पाउँदैन।
हजुर। हजुर। हजुर।
त्योमा चाहिँ क्लियर हुन्छ जस्तो लाग्छ म आफूलाई चाहिँ। त्यो एउटा बेस हो। सायद त्यो भएपछि विश्वास गरिरहनु परेन र छैन छैन, क्लियर छ।
त्यहाँपछि गुनासो गर्ने ठाउँ रहेन होइन?
अनि अर्को प्रायः चाहिँ हाम्रो उसमा चाहिँ कलेजमा सायद मेरै पेरेन्ट्सले सुनिरहनु भएको छ भने सायद उहाँले के कुरा उठाउनुहुन्छ जस्तो लाग्छ भने एनक्यू कुरा निकाल्नुहुन्छ कि not qualify भन्छ। म चाहिँ के लाग्छ भने not qualify हाम्रो कलेजमा छ, किन कुन केसमा छ भन्दा एटलिस्ट बच्चाले म चाहिँ के भन्छु भने राम्रो पढोस् नपढोस् उसको भाग्य र कर्मको कुरा र मिहिनेतको कुरा होइन, तर दुइटा काम चाहिँ उसले गर्न सक्छ कि सर।
हजुर।
एउटा चाहिँ उसले डिसिप्लिनमा बस्ने, अर्को कलेज रेगुलर आउने, त्यति पनि गर्नु भयो त मजा आयो नि।
हजुर।
त्यही कारणले त म चाहिँ 75% एटलिस्ट कलेज आउनु पर्छ भन्छु, त्योभन्दा पनि कम आउँछ भने त ऊ क्वालिफाई हुँदैन। त्यो कुरा चाहिँ मलाई चाहिएको छ। र सबैजनालाई म पब्लिकले भन्न चाहन्छु कि साइपल आउँछ भने सबै फी स्ट्रक्चर कहिले पनि चेन्ज हुँदैन र हामी एथिकल छौँ र एथिक्समा एकदमै अडिङ मान्छे हो, तर कलेज चाहिँ रेगुलर आउनुपर्छ।
हजुर।
जस कलेज रेगुलर आयो भने त्यसमा भनेपछि फी स्ट्रक्चरमा जस्तै ए लेभलमा एएस र ए टूमा जाँदा फरक पर्दैन होइन, एएसमा जति फी स्ट्रक्चर छ ए टूमा पनि त्यही फी स्ट्रक्चर हुन्छ।
केही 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 चिज। एक्ज्याक्टली क्लियर। हामी 2 वर्षको कन्ट्र्याक्ट सुरुमा गर्छ अनि तपाईँ बल्ल घरमा आउनु।
कन्ट्याक्ट 2 वर्षमा चाहिँ चेन्ज आउँदैन होइन।
एक्ज्याक्टली सर।
अर्को सोध्न चाहेँ, जस्तै अहिले प्लस टूहरू जति सञ्चालित छन्, केही प्लस टूहरू असाध्यै कडा अनुशासन भनेर पनि पपुलर छन् होइन। एउटा तपाईँ त इन्टरनेसनल पनि एजुकेसनमा धेरै भिज्नुभयो, बाहिर पनि अध्ययन गर्नुभयो होइन।
हजुर
त्यो हेर्दा जुन नेपालका प्लस टूहरूले एउटा स्टुडेन्टलाई मोबाइल बोकेर गयो भने उसको झोलादेखि लिएर सबै खानतलासी गरिन्छ, ठुलै अपराध गरे जस्तो गरिन्छ।
हजुर
अहिले जुन 21औँ शताब्दी टेक्नोलोजीको युगमा उसलाई आइसिटीबाटै अलग गर्ने गरिन्छ। हाम्रो समाज आइसिटीतिर बढिरहेछ होइन, तर हाम्रो एजुकेसन आइसिटीबाट बच्चाहरूलाई त्यहाँ बाहिर निकाल्न खोज्दैछ।
हो।
यसले हाम्रो एजुकेसन र हाम्रो सोसल छ नि जुन सोसल, यसमा कनेक्सन नभएको हो कि होइन, हाम्रो समाज र यो हाम्रो जुन एजुकेसन बिचमा रिलेसन नभएको हो कि, अथवा हाम्रो प्यारेन्ट्सहरूले यस्तै चाहेर हो कि, के जस्तो लाग्छ सर?
तपाईँको यो क्वेसन एकदमै स्ट्रङ क्वेसन हो।
हजुर हजुर हजुर
ल यसलाई दुई चार इक्जाम्पल थ्रु म एकदमै प्रश्न पार्न चाहन्छु। हामी सायद मलाई लाग्छ been to many countries like अस्ट्रेलियामा गएँ, अनि यो गल्फमा लगभग धेरै ठाउँमा म गइसकेको छु, दुबई, इभन थाइल्यान्ड, यतापट्टि थाइल्यान्ड त गल्फमा होइन, तैपनि यतापट्टि मलेसिया।
हजुर
कुरा के लाग्छ, जस्तै कि म जुन मास्टर्स पढ्न बाहिर थिएँ होइन सर, जस्तै कि मेरो ट्युटर र म ट्रेनमा सँगै हुन्थ्यौँ, दुईजना सँगसँगै थिएँ।
हजुर हजुर
अनि जस्तै उहाँले चाहिँ some boys and girls were kissing and then उहाँले चाहिँ मलाई कोटाएर देखाउनु भयो। अनि I was so embarrass के, म रातो पिरो भइसकेको तर उहाँले लगभग देखाउनु, मलाई त्यो बेलामा फिलिङ आयो कि उहाँले के भन्नु भने स्टेज 1 यो स्टेज 2मा हाम्रो जस्तै यहाँ तपाईँलाई सुमन सर भनेर बोल्नुपर्छ, उहाँ बाहिर तपाईँ सर भन्ने युज गर्दा धेरै खतरा कुरा कि sir is not the ordinary word होइन।
हजुर हजुर
त्यही कारणले मैले मार्क टोलिडे म्यामलाई मैले म्याम भन्ने बेला उहाँलाई गाली गर्नुहुन्थ्यो कि मलाई my name is Mark, just tell me Mark भन्ने बेला टिचरको नाम मात्र लिनलाई मलाई चाहिँ 6 महिना लाग्यो।
हजुर
मैले भन्नु खोजेँ यो सँगसँग के लिङ्क छ मैले भन्नु खोजेँ भने डिसिप्लिन केलाई भन्ने, जस्तै कि humans are different from robots क्या। तपाईँले जुन डिसिप्लिनको कुराहरू भयो नि, जुन स्ट्रिक्टको कुराहरू, त्यो चाहिँ तपाईँको रोबोट्सहरू लाइनम्यान त्यहाँ बस उठ हाँस्ने कमास भन्ने जुन यो चाहिँ अनि
होइन होइन, मैले सोध्दा त्यही त जस्तै यो कडा डिसिप्लिनमा राख्ने जुन मार्क्समा लाँदाखेरि हाम्रो विद्यार्थीलाई सृजनात्मक भन्दा नि रोबोट बनाउन खोजिँदैछ भन्ने।
एक्ज्याक्टली म सक्दिनँ सर त्यसो गर्दा, म सक्दिनँ।
त्यही।
तर यसको मतलब यो के हुन्छ भने हजुरलाई सानो इक्जाम्पल दिन्छु। एउटा टिचरले मलाई सोध्नु भएको थियो क्या, अलिकति तपाईँहरूकोमा अलिकति धेरै फ्रेन्डली भयो भने मलाई सोध्नु भएको थियो, मैले उहाँलाई एउटा एन्सर दिएँ कि कुनै कुनै कलेजमा तपाईँले देख्नुभयो प्रिन्सिपल आउनु बित्तिकै गुड मर्निङ सर भन्छ नि, एकदम रेडी भएर बस्छन् बच्चाहरूले, एकदम रेस्पेक्ट गराएर देखिन्छ नि होइन, जान पाएको छैन के भन्छ त्यो मलाई थाहा छैन।
हजुर।
मलाई तपाईँको अगाडि पनि सुमन सर रेस्पेक्ट गरेर बोल्छ नि, म जाँदा पनि तपाईँको रेस्पेक्ट गर्छु नि, त्यो फरक छ सायद म भनेको मैले। तपाईँको रेस्पेक्ट भनेर तपाईँको देखाउनलाई उठ गरेर भन्ने होइन नि सर, त्यो चाहिँ मन्दिरबाट आउनु पऱ्यो नि। त्यही कारणले गर्दा रेस्पेक्ट आउनलाई तपाईँको मनबाट काउन्सिलिङ हुनु पऱ्यो र इन्भाइरोमेन्ट यस्तो हुनु पऱ्यो जहाँ तपाईँको एउटा उसले आफ्नो घर जस्तो फिल गर्छ कि, किनभने सधैँभरि त तपाईँको as a principal, as a guidance, as a teacher हेरेर त सक्नुहुन्न नि त।
हजुर।
त्यही कारणले गर्दा के छ, यो यदि रेस्पेक्ट कमाउँछ भने चाहिँ तपाईँको घरमा आउँदा नि रेस्पेक्ट गर्छ, कलेजमा गर्छ, बन्दमा हुँदा नि गर्छ क्या। त्यो चाहिँ मैले सिकेको कुरा सायद।
भनेपछि त्यहाँ टेन्टेटिभ त्यहाँ ठ्याक्कै पोइन्टमा भन्दा अरू इन्स्टिट्युसनमा र तपाईँको इन्स्टिट्युसनमा जुन एजुकेसन इन्भाइरोमेन्ट बनाउनु भएको छ त्यहाँ त्यो फरक के बनाउनु भएको छ?
एक्ज्याक्टली फरक, एक्ज्याक्टली अरूको जस्तो स्ट्रिक्ट म भन्छु, स्ट्रिक्ट हाम्रोमा अब मैले भनेँ नि, सायद म मेरो बच्चाहरूलाई पढ्छ भने सायद गोल थाप्ने बेलामा सबैभन्दा अगाडि म उभिन्छु होला sir, I can guarantee that.
हजुर।
र मेरो बच्चाहरूलाई त्यो थाहा छ पनि सर होइन, त्यो डर छैन मलाई त्यो कुरामा कि। तर मैले त्यो कुराको आँट भनेर त बच्चालाई देखाउने आँट होइन नि सर, त्यो त बच्चाको प्रोटेक्सनमा देखाउने आँट हो नि त होइन।
हजुर।
बच्चालाई माया गर्ने, उनीहरूलाई लगभग काउन्सिलिङ थ्रु हरेक कुराहरू गर्न सकिन्छ क्या, न कि तपाईँको कराउँदैमा चिच्याउँदैमा हुने कुरा होइन। एकछिनलाई मार्ला नि, अनि आँखाबाट टाढा गएपछि त कुरा त आखिर त्यही हो। त्यही कारण त मलाई चाहिँ के लाग्छ, हाम्रोमा चाहिँ त्यस्तो खालको स्ट्रिक्ट अप्रोच इन्भाइरोमेन्ट छैन। We follow democratic approach. र बच्चाहरूले सायद नराम्रो काम पनि गरेका छैनन्, सायद अरू स्कुलमा नाम नभनौँ होइन, प्रायः जसो मयु भन्ने नाम चलाएको कलेजमा ए जहिले कुटाएको मान्छे मरा केसेसहरू कति छ, तपाईँको फाइट नपरेको केसेसहरू फाइट नपरेको दिनै हुँदैन होइन। हाम्रो तपाईँ कहिलेकाहीँ एज अ पत्रकार तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, लुकेर कहिलेकाहीँ खिचिदिनु होला हाम्रो झगडा पऱ्यो, हाम्रोमा त्यो केसेसहरू आउँदैन।
हजुर। हजुर।
किन भन्दा यो चाहिँ डेमोक्रेटिक अप्रोचले तपाईँ हामीसँग एउटा बन्डिङ राम्रो भएको कारणले गर्दा हो।
भनेको मतलब तपाईँहरूले बाउन्सर राख्नुपर्ने अवस्था छैन।
बाउन्सर राख्नुपर्ने अवस्था छैन। र हाम्रोमा एउटा कुरा भनिदिइहाल्छु, हाम्रोमा तपाईँ सेक्युरिटी छ, बच्चालाई मैले भने पनि छु, तर सेक्युरिटी हाम्रो बच्चाको लागि हुन्छ।
हजुर।
बच्चाहरूलाई तलमाथि नपरोस् भने चाहिँ बिहान बिहान तपाईँले जाडो महिना देख्नुहुन्छ, बिहान बिहान तपाईँको छोरी मान्छेहरू तपाईँको गली गलीबाट आउनुपर्छ, सडकबाट एक्लै आउनुपर्छ होइन।
हजुर।
त्यो बेलामा चाहिँ हाम्रो डिआई अथवा तपाईँले अहिले डिआई भन्ने शब्द युज पनि हुँदैन होइन, जुन सबैको हाम्रो सेक्युरिटी हुन्छ, हामीले जुन त्यो सेक्युरिटी मान्छे तपाईँको उनीहरूले गाइड गरेर ल्याइदिन्छ कि उनीहरूलाई।
हजुर। होइन, केही कलेजहरूमा डिआईको नाममा चाहिँ बाउन्सर राखिन्छ र स्टुडेन्टहरूलाई चाहिँ है कपाल काट यताउता भनेरदेखि लिएर उसलाई चाहिँ टर्चर दिन्छ।
हजुर हजुर,
त्यस्तो इन्भाइरोमेन्ट त मोटिभेट गरेर नै लान सकिन्छ।
एक्ज्याक्टली। मैले बच्चाहरूलाई भन्छु नि काउन्सिलिङ गर्ने बेलामा सायद मिडिया मार्फत पनि भन्न चाहन्छु, कपाल लामो छोटोले मलाई चाहिँ त्यसले फरक पार्दैन सर, तर फरक केले पार्छ भने छोटो कपाल पनि फोहोरी हुनु भएन क्या सर, स्मार्ट देखिनु पऱ्यो।
हजुर हजुर
जस्तै कि अब इक्जाम्पल चाहिँ अब्दुल कलाम, हजुरले सायद यो नाम सुन्नु भएको छ होला, उहाँको कपाल कति राम्रो कति लामो थियो र कस्तो खालको देखिन्छ हजुरलाई थाहा छ, तर उहाँ चाहिँ जिनिस अरू मान्छे चाहिँ मतलब कपाल पार्दैमा र नपार्दैमा भन्दा पनि ऊ कसरी मेन्टेन गरेर आउँछ आफूले आफूलाई, त्यसले म्याटर गर्छ जस्तो लाग्छ मोरलेस।
हजुर हजुर हजुर
र अरू कलेजमा जस्तो तपाईँको छामिकन मिलिएर कपाल पनि तपाईँको बिगारेर अलग राखेर तपाईँ नाप्ने कलेज चाहिँ होइन सर, र म त्यो गर्न सक्दैन।
तर प्यारेन्ट्सहरू त फेरि स्ट्रिक्ट खोज्छन् नि।
त्यही त किन खोज्न भन्दा एउटा इक्जाम्पल भनिदिइहाल्छु। जो प्यारेन्ट्सले सायद मलाई लाग्छ आफ्नो बच्चासँगबाट पुगिसकेको छ र सायद आफूले आफ्नो कन्ट्रोलमा छैन भने त अब अरूले तलाइदियोस् भन्ने त भएन नि सर।
हजुर।
त्यो यदि तपाईँलाई एउटा कुरा इक्जाम्पल के भन्न चाहन्छु भने जो प्यारेन्ट्सको बच्चा आफ्नो कन्ट्रोलमा छ नि सर, त्यसलाई कसैले कन्ट्रोल गर्नु पर्दैन, कसैले कन्ट्रोल गर्नु। जस्तै के भन्नु, जस्तै कोही मैले बच्चालाई तिम्रो बुवालाई फोन गरौँ सकिहालेँ, र तपाईँको बच्चाको प्यारेन्ट्सको कन्ट्रोलमा छैन भने तिम्रो प्यारेन्ट्सलाई फोन गरौँ भन्दा निचेको हात दिन्छ। इक्जाम्पल दिएँ मैले। त्यही कारणले गर्दा नम्बर वान कुरा भने कलेजले स्कुलले कन्ट्रोल गर्ने होइन सर, त्यो कल्चर भनेर त फ्यामिलीबाट आउनुपर्छ क्या। र फ्यामिलीसँग यदि डराउँछ बच्चा र एट्याचमेन्ट राम्रो छ भने कहिले कसैले पनि उसलाई कन्ट्रोल गराउनु पर्ने आवश्यकता पर्छ जस्तो लाग्दैन, न साइपलले न अरू कलेजहरूले।
अर्को कुरो नि एउटा कुरा उठाउन चाहेँ, जस्तै कतिपय शैक्षिक संस्थाहरूमा जुन टिचर नियुक्ति गरिन्छ होइन, प्राइभेट शैक्षिक संस्थामा चिनजानीका भरमा सरकारले तोकेको मिनिमम क्वालिफिकेसन पुरा नगरेका टिचरहरू पनि ल्याइएको छ भन्छन् कि होइन। अब तपाईँकोमा के छ त्यो अब कुरा भयो। अब त्यसमा तपाईँको यस्तोले गर्दाखेरि चिनजानका भरमा जाँदाखेरि सक्षम जनशक्ति प्राइभेट इन्स्टिट्युसनमा पनि काम नपाएर बाहिर जाने अवस्था हुनु र असक्षमहरू चाहिँ जतासुकै हालिमुहाली गर्दाखेरि एजुकेसन सिस्टम पनि त्यति अङ्कमा देखिए पनि तात्विक रूपमा जुन गुणस्तरमा देखिनुपर्ने त्यो गुणस्तर आइन सकिरहेको छैन पनि भन्छ नि सर यसमा।
एक्ज्याक्टली हो नि सर, एक्ज्याक्ट म मान्छु सर यो क्वेसनमा। जस्तै कि अरूले कसरी राख्नु भएको छ त्यो मलाई थाहा भएन सर होइन।
हजुर
हजुरले सानो एउटा इक्जाम्पल फेरि पनि दिन चाहन्छु, हाम्रो रियल इक्जाम्पल हो चाहिँ कलेजमा भएको घटना।
हजुर
आजभन्दा 8 वर्ष 6-7 वर्ष 7 वर्ष अगाडि एउटा केस चाहिँ आएको थियो कि मैले म एज ए डिरेक्टर हुँदा मेरो इमिडिएट प्रिन्सिपललाई को क्लासको सर्वे मैले गरेको थिएँ सर, र उहाँलाई मैले त्यो गट्सका साथ रिपोर्ट दिनु थियो कि लगभग ल सर तपाईँको यस्तो छ यस्तो यस्तो छ र तपाईँ बेस्ट टिचरमा चाहिँ पर्नुहुन्न है भन्ने हिसाबले क्या।
हजुर
र उहाँलाई सायद सबैलाई आफू लाग्छ आफू बेस्ट हो भन्ने हिसाबले त्यो लेभलको गट्स हामी पहिले निकाल्थ्यौँ भने सायद अरू टिचरहरूको केसमा कम्प्रोमाइज गर्ने त कुरै छैन सर। त्यही कारणले गर्दा हामी चाहिँ के लाग्छ, मलाई चाहिँ के लाग्छ, बरु एडमिनमा बस्ने मान्छेहरू, बरु एक्जाममा डिपार्टमेन्टमा बस्ने, रिसेप्सनमा बस्ने मान्छेहरू, अरू डिपार्टमेन्टमा बस्ने मान्छेहरूलाई नआएको कुरामा सिकाउन सकिन्छ। क्वालिफिकेसन कम भएको केसमा उसलाई क्वालिफाइड बनाउनु सकिन्छ, तर teacher need to be already qualified क्या, उहाँहरू क्वालिफाइड हुनैपर्छ। उसको त्यसको विकल्प के पनि त्यो टाइम चाहिँ वेट गर्दैन नि त, 11 12 सके सक्यो सिद्धिहाल्यो।
हजुर हजुर।
त्यही कारणले गर्दा we can wait for teachers र बेस्ट हुनैपर्छ, हुनैपर्छ।
सरलाई अन्तिममा सोध्न चाहेँ, पहिला पनि क्लियरिफाई त गरिसक्नुभयो सरले। केही जस्तै भनौँ शैक्षिक संस्थाहरूमा अनुशासनमा एउटा कडा अनुशासनमा राखेर विद्यार्थीलाई एउटा चाहिँ घोकाउने रटाउने सिस्टम छ, जुनबाट भनिन्छ एउटा ठुलो पिपलको रुख हुनेवाला छ, त्यसलाई गमलामा सारिएको छ भनिन्छ।
हजुर
भनेको जति फैलन दिने दिएको छैन भनिन्छ। अझै प्लस टूमा बढी फोकस गरिन्छ, अझै सरलाई थाहा होला ए लेभलमा चाहिँ अलिक फ्रिडम बढी दिने गरिन्छ होइन। यो अवस्थामा तपाईँ जुन फ्रिडम पनि दिएको छ र अनि टाइट पनि गरेको छ, कडा अनुशासनमा राख्दा दुईवटा स्टुडेन्ट बिचमा कस्तो भिन्नता पाउनु भएको छ? र अनि अर्को कुरो पनि सोध्न चाहेँ, जस्तै तपाईँ त यङ जेनेरेसन पनि हुनुहुन्छ होइन, त्यही भएर तपाईँको सोचाइ अभियसली अहिले चाहिँ समय सापेक्ष होला।
हजुर
यस्तो हिसाबमा तपाईँ साइपालमा चाहिँ अनुशासनको नाममा कडा गर्नुभएको छ कि त्यसलाई चाहिँ मोटिभेट गरेर आफै सेल्फ डिसिप्लिनमा रहने वातावरण सिर्जना गर्नुभएको छ?
एक्ज्याक्टली, जस्तै कि यो कसरी यो फर्मेट आएर मैले कसरी यसलाई डेमोक्रेटिक अप्रोचलाई अथवा मोटिभेटिङ फ्याक्टरलाई किन इन्हान्स गरेँ भन्नु खोजेँ भन्दा ए लेभल्स तपाईँले भन्दा राम्रो पक्रिनुभयो।
हजुर
ए लेभल्सको जुन फ्री इन्भाइरोमेन्ट छ र 10+2बाट ए लेभल्सको बच्चाहरू यति प्रोएक्टिभ छन् सर होइन, सायद त्यो सिलेबसको कारणले गर्दा नै होला म मान्छु होइन।
हजुर हजुर
तर जहाँसम्म 10+2को कुराहरू छन् किन चाहिँ स्ट्रिक्ट भयो होला अरू कलेजमा मलाई लाग्छ भने नम्बर्स धेरै हुन्छन् र सबैले तपाईँको मोटिभेट गरेर साथ दिनु हुँदैन।
हजुर
त्यो पछि सबैभन्दा बेस्ट के भन्दा घोडाको चालमा र गधाको चालमा सबै लाइन लाएर गयो भने सबैभन्दा सजिलो सेफेस्ट भयो नि त्यो।
हजुर हजुर
त मलाई चाहिँ के लाग्छ भने त्यसको अर्को विकल्प मैले के निकालेँ भन्दा you need to set an example क्या। चाहिँ प्रिन्सिपल भनेपछि तपाईँ जति चाहिँ त्यो अर्गनाइजेसन हेड हो, उसले आफूले आफूलाई कसरी सेभ गरेको छ, उसले आफूले आफ्नो इक्जाम्पल चाहिँ जस्तै मैले हजुरलाई भने पनि मेरो आफ्नो जस्तै अरू बच्चालाई पढ्नु पऱ्यो, you need to study very hard भन्नु आफू पढाइ हुनु पऱ्यो नि सर।
हजुर
गर्वको साथ भन्छु नि तपाईँको बिबिएमा तपाईँको बोर्डमा आएको व्यक्ति हो, तपाईँको मास्टर्स मैले बाहिरबाट गरेँ, I never look ब्याक, राम्रो मास्टर्समा राम्रो रिजल्ट आएको छ क्या सर।
हजुर
मैले भन्नु खोजेको कुरो, when I came back here, अहिले एमफिल पनि भर्खर सिद्धाएर एमफिलको पनि लगभग राम्रै, म म्यानेजमेन्ट ब्याकग्राउन्डको मान्छे हो तर एमफिल पनि राम्रो मार्क्स आएको छ।
हजुर।
सायद डिज लिस्टमा पर्छ पर्ने थाहा छैन, I'm trying my very hard होइन।
हजुर।
अब सायद थेसिस अलिकति बाँकी छ भनौँ न।
हजुर।
भन्नु खोजेको मैले कुरा के भन्दा बच्चाहरूले भन्ने बेलामा एकाडेमिक रूपमा म आफै इक्जाम्पल सेट गर्नु पऱ्यो।
हजुर।
If sports comes, cricket खेल्न सक्नु पऱ्यो, यो खेल्न सक्नु पऱ्यो, हेल्दी हुनु पऱ्यो म आफै पनि होइन। धेरै कुराबाट तपाईँको if I set an example, बच्चाले मलाई बेन्चमार्क त गर्छन् गर्छन् सर।
हजुर।
त्यो कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने गर भन्नुभन्दा I set an example and I do and you follow भन्ने अप्रोच चाहिँ सबैभन्दा बेस्ट अप्रोच हो। ल सर, बच्चालाई गएर मैले काउन्सिलिङ गर्ने बेलामा जस्तै कि इक्जाम्पल, मेरो यत्रो भुँडी छ अन्त यत्रो मोटी मान्छे म त्यहाँ गएर अनि तपाईँको ल है एकदम हाइजेनिक हुनुपर्छ, त्यहाँ लगभग मिठो खानु हुँदैन, तपाईँ एकदमै किन एकदमै हेल्दी खानेकुराहरू खानुपर्छ भने बच्चालाई हँसाउने काम गरिरहेको छ मैले।
हजुर।
त्यही कारण मैले त्यहाँ जानुभन्दा अर्थ लगभग म पनि फिटनेस चाहन्छु, मेरो लगभग राम्रै बडी छ, I do have my own style and then I work very hard for my physique भनेर भन्छु भने बच्चाले त ताली बज्छन् सर, किनभने I set an example त्यो केसमा।
हजुर।
त्यही कारणले गर्दा मलाई चाहिँ गाह्रो नपरेको कारण त्यो बच्चाहरू मलाई रेस्पेक्ट गर्छन् डराउनुभन्दा। र सायद मलाई लाग्छ डरको कुराहरू हुन्छ नि, गल्ती गऱ्यो भने सायद त्यो स्ट्रिक्ट इन्भाइरोमेन्टको बच्चाहरूभन्दा मसँग थर्रो हुन्छ क्या। किन भन्दा because like I set an example, रिस पनि मलाई उठ्छ, फेरि नउठ्ने होइन, मलाई धेरै रिस उठ्छ, तर कुरा के भन्दा रिस उठ्ने बेलामा उठ्नु पऱ्यो नि, हावा हावा कुरामा रिस उठेर त भएन नि सर होइन।
हजुर। हजुर।
अहिले जहिले पनि टिभी फेल भन्ने बित्तिकै ठुस्स परेर बसेर हुँदैन जस्तो लाग्छ मलाई। Every time you need to be very cheerful र परेको बेलामा रिसाउनु पनि पर्छ, मजाले पर्छ, बच्चाहरू म थर्रो पनि हुन्छ। त्यही कारणले it's about the situation.
हस् सर, आफ्नो महत्त्वपूर्ण समय हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा दिनुभयो। हस् दर्शकवृन्द, आज हामी शैक्षिक खुल्दुली कार्यक्रममा शैक्षिक क्षेत्रका विविध विषयवस्तुहरूमाथि अन्तरङ्ग छलफल गऱ्यौँ र अर्को नयाँ एपिसोड, अर्को नयाँ कुनै अतिथिका साथ आउनेछौँ।